अहिलेसम्म चाहिँ यहाँलाई आफ्नो काम, अब आफ्नो पालिकाको काम ठ्याक्कै अलि चित्त बुझेको काम चाहिँ के भयो?
अब हामीले बत्ती मात्रै बाल्नतिर प्रयास गर्दाखेरि पनि हामीलाई आफ्नो गाउँपालिका बजेटले चाहिँ 5 वर्ष लाग्थ्यो, मेरो कार्यकाल त्यहीँ बित्थ्यो भने त्यो बाहेक नै फाल्टो हामीले चाहिँ अब 5 वर्षको बजेट त बत्तीमा मात्रै ल्याउन सफल भयौँ।
ल्याउन सफल हुनुभयो।
यस कुरामा चाहिँ म धेरै सन्तुष्टि छु। र उदयपुरगढी गाउँपालिका चाहिँ अब 100वटा पर्यटकीय गन्तव्यमध्ये उदयपुरगढी गाउँपालिका पनि परेको छ। त्यो हिसाबले चाहिँ हामीले एउटा अब पहिलाको इतिहासलाई जोगाउन र कायम राख्नको लागि पनि एउटा पर्यटकीय हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ। अब त्यो कार्यविधिले चाहिँ हाम्रो उदयपुरगढी गाउँपालिकाको सहयोग र पहलले हामीलाई मात्रै फाइदा नभइकन 75-77 जिल्लाको सम्पूर्ण स्थानीय तह र नगरपालिकाको लागि पनि अब त्यो चाहिँ अब उपयोगमूलक भयो।
अब सोचे भन्दा अब यो कार्यान्वयन पक्ष चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब सोचेभन्दा कारण पक्ष त एकदमै जटिल नै हुँदो रहेछ।
विकास र समृद्धिलाई आत्मसात, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको आवाज, यो हो पूर्णपुष्टि संवाद। नमस्कार, म भोटराज राई। संवादमा हामी त्यस्ता व्यक्तिलाई निम्त्याउने गर्छौँ जसले समाजका निम्ति उत्तरदायित्व वहन गरिरहेका छन्, विकास र समृद्धिको यात्रामा लागिरहेका छन्, समाजमा केही योगदान दिएका त्यस्ता उदाहरणीय र प्रेरणादायी व्यक्तित्वहरूसँग पनि संवाद गर्छौँ र हाम्रा पाठक, दर्शक र श्रोताहरूको सवालको जवाफहरू खोज्ने प्रयास गर्छौँ। यसै क्रममा आज हामीसँग उदयपुर जिल्लाको उदयपुरगढी गाउँपालिकाका प्रमुख मानबहादुर केप्छाप्की मगर हुनुहुन्छ। पूर्णपुष्टि संवादमा उहाँलाई स्वागत गरौँ। अध्यक्ष, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम उदयपुरगढी गाउँपालिका कस्तो गाउँपालिका हो र यहाँको जनजीवन के कस्ता छन् त्यो अलिकति चर्चा गरिदिनुहोस् न।
उदयपुरगढी गाउँपालिका चाहिँ हाम्रो उदयपुर जिल्लाको जम्मा 8वटा स्थानीय तहमध्ये चारवटा चाहिँ गाउँपालिका मध्ये एउटा गाउँपालिका हो र चारवटा गाउँपालिका मध्ये सबभन्दा भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले ठुलो पनि हो र चारवटा गाउँपालिका र केही नगरपालिका मध्ये अब मतलब बजेटको हिसाबमा पनि त्यो उदयपुरगढी गाउँपालिकामा चाहिँ बढी नै आउँछ। र त्यो उदयपुरगढी गाउँपालिका चाहिँ हजुरको उत्तरमा ताप्ली गाउँपालिका, पूर्वमा चाहिँ लिम्चुङ गाउँपालिका, पश्चिममा चाहिँ कटारी नगरपालिका, अब दक्षिणको भेगमा चाहिँ सिरा सप्तरी जिल्लासँग र पूर्वी उत्तरखण्ड चाहिँ त्रिपुरा नगरपालिकासँग जोडिएको चाहिँ गाउँपालिका हो। र यो गाउँपालिका चाहिँ यसको एउटा आफ्नै किसिमको इतिहास पनि छ, जुन कि उदयपुर जिल्लाको पहिलाको सदरमुकाम उदयपुरगढी गाउँपालिकामै थियो हैन। सो गाउँपालिका सो चाहिँ सदरमुकाम 2028 सालमा चाहिँ उदयपुरबाट त्रियुगामा आएको रहेछ हैन। र ऐतिहासिक हिसाबले पनि र पर्यटकीय हिसाबले पनि त्यो चाहिँ अन्य जिल्ला, अन्य गाउँपालिका र अन्य नगरपालिकाभन्दा फरक छ। र उदयपुरगढी गाउँपालिका चाहिँ अब 100वटा पर्यटकीय गन्तव्यमध्ये उदयपुरगढी गाउँपालिका पनि परेको छ। त्यो हिसाबले चाहिँ हामीले एउटा अब पहिलाको इतिहासलाई जोगाउन र कायम राख्नको लागि पनि एउटा पर्यटकीय हिसाबले चाहिँ त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ।
त्यहाँको अलिकति जनजीवन चाहिँ के कस्ता छन्?
खास गरिकन उदयपुरगढी गाउँपालिका मलाई लाग्छ अब झट्ट हेर्दाखेरि अब लिम्चुङबुङ गाउँपालिका, ताप्ली गाउँपालिका भन्दा अलिकति सुगम गाउँपालिकाकै रूपमा, रौताभन्दा अलिक सुगम गाउँपालिकाकै रूपमा लिइएको छ। जस्तै अब अहिले जुन बनिरहेको मदन भण्डारी राजमार्ग छ, त्यो हाइवे, त्यो रोड, त्यो ठाउँबाट चाहिँ हाम्रो सदरमुकाम पुग्न 8 किलोमिटर मात्रै छ। तर आयमूलक हिसाबमा अब आएर चाहिँ खास त्यस ठाउँको जनजीवनलाई हामीले केही अब परिवर्तन धेरै गर्न सकेका छैनौँ।
सुगम जस्तो देखिए पनि जनजीवन त्यति सहज चाहिँ छैन।
सच छैन हजुर।
अब अध्यक्षज्यू, यहाँले चाहिँ चुनाव जित्दै गर्दाको अवस्थामा यो उदयपुरगढी गाउँपालिका कस्तो परिकल्पना गर्नुभएको थियो, अहिले चाहिँ कस्तो हुँदैछ, अलिकति यतातिर जाउँ।
हजुर, अब खास सबभन्दा पहिले हामीले अब मैले आफ्नो हिसाबमा या पार्टीको सँग समन्वय गरेर चाहिँ घोषणापत्र तयार गर्दाखेरि पनि सडक, बत्ती अथवा बिजुली भनौँ होइन, र धेरै हाम्रो चाहिँ 8वटा वडामध्ये चाहिँ 3टा वडामा मात्रै टावरको व्यवस्था, टावर लाग्ने र 5वटा वडामै टावर चाहिँ एउटा के भन्छ त सञ्चारको हिसाबमा पछाडि परेको थियो होइन।
हजुर। हजुर।
हामीले 3टा चाहिँ अब सडक हजुरको र टावर र बत्ती, अब फर्स्ट हामीले अब पहिलो आर्थिक वर्षमा त्यसैलाई जोड गरेर चाहिँ हामी सम्पूर्ण गाउँपालिकाको स्थानीय तहको जनप्रतिनिधिहरू लाग्यौँ। त्यो अन्तर्गत चाहिँ अब जम्मा हामीले जम्मा 4वटा टावरको लागि चाहिँ प्रस्ताव पेस गरेका थियौँ नेपाल टेलिकमको चाहिँ केन्द्रीय कार्यालयमा।
हजुर।
त्यो मध्ये चाहिँ हाम्रो दुईवटा टावर स्वीकृति भएर पनि ठेक्का लागेर अब केही महिनाभित्रमै काम सुरु हुनवाला छ। दुईवटा टावर बनाइसकेपछि अब कुन रेन्जमा भेट्दैन त्यो हिसाबले मात्रै अब अरू टावर थप गर्ने भन्ने चाहिँ कुरा आएपछि दुईवटा टावर स्वीकृति भइसक्यो। अब 1-2 महिनापछि काम सुरु हुन्छ र बाँकी रहेको दुईवटा ठाउँमा चाहिँ लाइनमा राखिएको छ। हाम्रो उदयपुरगढी गाउँपालिका समग्र हिसाब गर्दाखेरि 2% मात्रै बत्ती बलेको थियो, बलिरहेको छ अहिले। तर हामी स्थानीय तहको जनप्रतिनिधि आइसकेपछि आएको 6 महिनापछि हामीहरूले चाहिँ पहल गरेर अहिले चाहिँ जम्मा 60 करोडको चाहिँ उदयपुरगढी गाउँपालिकामा सामुदायिक विद्युत अन्तर्गत चाहिँ हाम्रो कार्यक्रम स्वीकृत भइसकेको छ र जम्मा त्यसलाई 3 प्याकेजमा लिएको छ। 2 प्याकेजमा जम्मा 33 करोडको रकमको चाहिँ टेन्डर लागेर पनि हाम्रो पोल गाड्ने काम करिब करिब आदि भइसकेको छ। अब एउटा अब 23 करोडको को चाहिँ काम 57 करोड 27 करोडको काम चाहिँ अब समाप्त भएर टेन्डरको प्रक्रिया अगाडि बढिरहेको छ। अबको एक वर्षभित्रमा हाम्रो उदयपुरगढी गाउँपालिकामा चाहिँ 5500देखि 60 जति घर धुरी छ, 6000 जति घर धुरी छ, प्रत्येक घरमा चाहिँ बत्ती बल्छ भन्नेमा हामी विश्वस्त छौँ र हामी त्यसको लागि लागि पनि परिरहेका छौँ भने सडकको हिसाबले चाहिँ अब हाम्रो जम्मा 8वटा वडा छन् र जुन कि स्थानीय तहको जनप्रतिनिधि नआएसम्म चाहिँ यसो बुझ्दाखेरि जम्मा समग्र हिसाबमा चाहिँ 2-3वटा वडा मात्रै गाडी यसो हिउँदको चाहिँ 6 महिना गाडी चल्ने अवस्था रहेको रहेछ।
हजुर। हजुर। हजुर।
तर हामी जनप्रतिनिधि आइसकेपछि चाहिँ 8 वडामा अब करिब करिब 6वटा वडामा त 12 महिना गाडी चल्न सक्छ, पुग्न सक्छ र 3वटा वडामा चाहिँ 9 महिना चाहिँ गाडी चल्छ।
हजुर।
र अब हामीलाई लाग्छ अब जुन हामीले पहिला सोच राखेर सडक, विद्युत अब र सञ्चारको हिसाबमा जुन हामीले एउटा चाहिँ प्रतिबद्धता गरेर चुनावमा उठाएका थियौँ, अब करिब करिब यो कुरो चाहिँ हाम्रो अब सडकको हिसाबमा त स्तर उन्नति गर्ने कुरा त केही टाइम लाग्ला र बत्ती र टेलिफोनको लागि चाहिँ हाम्रो अब एक वर्षभित्रमा अब 90% कभरेज हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। र हाम्रो चाहिँ अब अलिकति अब शिक्षा अब जुन हामी तिनवटा कुरामा पहिला लागेका थियौँ, अब शिक्षा, स्वास्थ्य र को हिसाबमा पनि हामी लागिरहेका छौँ, अब महिलाको लागि, बालबालिकाको लागि पनि होइन।
हजुर। यो कामहरूको गराइको पाटो, अब विभिन्न कामहरू गरेको प्रयासहरूको पनि यहाँले जानकारी अब दिनुभयो होइन।
हजुर,
अब सोचे भन्दा अब यो कार्यान्वयन पक्ष चाहिँ कतिको गाह्रो हुँदो रहेछ?
अब सोचेभन्दा कारण पक्ष त एकदमै जटिल नै हुँदो रहेछ। अब त्यसमा झट्ट मैले भन्नुपर्दाखेरि अघि पनि मैले सामुदायिक विद्युतको कुरा गरेँ होइन। त्यसमा चाहिँ अब पहिलाको नीति नियममा चाहिँ के रहेछ भनेदेखि अब 90% पनि नेपाल सरकारको बजेट, 10% चाहिँ समुदायबाट उठाएर म्याचिङ गरेर चाहिँ कार्यक्रम सञ्चालन गर्ने प्रक्रिया रहेछ।
हजुर।
त्यसमा चाहिँ हामीले करिब करिब एक वर्ष अगाडि सबैको एक्सर्साइजमा चाहिँ हामीले 10% रकम जनताबाटै उठाएर चाहिँ केही सहभागिता गर्ने भनेर लाग्यौँ होइन, लाग्यौँ। र उहाँहरूलाई चाहिँ हामीले कुन शर्तमा हामीले उहाँहरूसँग पैसा असुल्यौँ भनेदेखि अब गाउँपालिकाले जम्मा गर्न नमिल्ने, अब 90% पैसा पनि सरकारको पैसा, 10% पनि अब गाउँपालिकामा आएको गाउँपालिका पैसा पनि सरकारकै पैसा भन्ने हिसाबले चाहिँ 10% म्याचिङ गर्न चाहिँ प्रक्रियामा मिलेन। नमिलेपछि अब घर वायरिङ गर्ने कुरा त अब सहयोग अब मतलब उपभोक्ता समुदायले आफूले गर्ने हो होइन। हामीले चाहिँ हजुरको अब 10% रकम जुटाउने कुरा चाहिँ जसले चाहिँ अब 10,000 रुपियाँ दिनुभएको छ उहाँहरूलाई चाहिँ 11,000 वायरिङको सामान दिने, जसले 2,000 रुपियाँ दिनुभएको छ उहाँहरूलाई 1,000को वायरिङको सामान थपेर दिने भन्ने प्रकारको हिसाबमा चाहिँ हामीले पैसा उठायौँ। र त्यो पैसाबाट 10% रकम जम्मा गर्न हामीले मैले जुन अघि भने दुई प्याकेजलाई चाहिँ केही रकमहरू जम्मा गर्न सक्यौँ। बाँकी रहेको एक प्याकेज चाहिँ पैसा उठायौँ 8 वटाबाट होइन हजुर। अब काम भयो, क्षमता भयो 5वटा वडामा मात्रै। अब त्यसको विकल्प के गर्ने भन्ने कुरा चाहिँ हामी धेरै दौडधुप गऱ्यौँ। गर्दाखेरि चाहिँ अब हामीले एउटा चाहिँ नीति नै चेन्ज गर्नु सफल भयौँ कि जस्तै अब हामीले चाहिँ अब बत्ती, सडक या खानेपानी या को चाहिँ उपयोग गर्ने अधिकार जनताको मौलिक अधिकारको कुरा हो भने गरिब समुदायले कसरी 10% रकम सहभागिता गर्न सक्छ, यो सम्भव छैन। यदि सरकारले चाहिँ बत्ती नै दिने हो, सुविधा दिने हो भने यो 10% रकम चाहिँ स्थानीय तहले आफ्नो स्रोतबाट पनि हाल्न पाउनुपर्छ भनेर चाहिँ हामीले एउटा चाहिँ गाउँसभाबाट निर्णय गरेर चाहिँ हामीले सङ्घीय मामिला मन्त्रालयमा पठायौँ। त्यहाँबाट ऊर्जामा गयौँ। ऊर्जाबाट चाहिँ अब बाट पनि हामीले चाहिँ अब चाहिँ के कार्यविधि पास गऱ्यौँ भनेदेखि अब चाहिँ जनताबाट नउठाए पनि सोझै गाउँपालिकाले हाल्न सक्ने कार्यविधि पास गराउन हामी सफल भयौँ। अब मलाई लाग्छ यदि हामी अब हुँदैन भनेर बसेको भएदेखि सायद त्यो चाहिँ अब कार्यविधि पास हामी गर्न सक्दैनथ्यौँ होला। अब त्यो कार्यविधिले चाहिँ हाम्रो उदयपुरगढी गाउँपालिकाको सहयोग र पहलले हामीलाई मात्रै फाइदा नभइकन 75-77 जिल्लाको सम्पूर्ण स्थानीय तह र नगरपालिकाको लागि पनि अब त्यो चाहिँ अब उपयोगमूलक भयो हाम्रो लडाइँले। र पहिला चाहिँ अब सामुदायिक विद्युत कार्यक्रम अन्तर्गत काम गर्ने संस्थाबाट मात्रै अब जान सकिन्थ्यो भने अब चाहिँ गाउँपालिका र नगरपालिका सोझै चाहिँ अब संस्था बिना नै हामी सोझै लिङ्केज
त्यो चाहिँ उदयपुरगढी गाउँपालिकाको एउटा पहलबाट प्राप्त उपलब्धि भन्नु पर्यो।
हजुर हजुर। तर धेरै कसरत चाहिँ गर्नु पर्यो, निकै गर्नु पर्यो, निकै गर्नु पर्यो।
कसरत निकै गर्नुभयो।
कति कति यसको लागि त म 12 महिनासम्म चाहिँ महिना 10 दिन म काठमाडौँ बस्थेँ। यसमा चाहिँ हाम्रो अब सभासद चाहिँ अब सुरेश राईज्यूले पनि, सांसद सुरेश राईज्यूले पनि सहयोग गर्नुभयो, जगन्नाथजीले पनि सहयोग गर्नुभयो, अरू केही साथीहरूले पनि सहयोग गर्नुभयो। र यो चाहिँ यसमा चाहिँ हाम्रो बसन्त लेङवाङ के भन्छ नि पाँच थरका उहाँहरूको यस्तो किसिमको समस्या छ, उहाँबाट पनि पहल भयो होइन। यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब एउटा चाहिँ अब अलिकति समुदायमा बत्ती बाल्ने कुरा चाहिँ यसले अलिक सहजता चाहिँ ल्याएको छ भन्ने मैले महसुस गरेको छु।
करिब 2.5 वर्षको कार्यकाल अगाडि बढिसकेको छ है।
हजुर हजुर हजुर
यो बिचमा गर्नुभएको कामहरूको समीक्षा गर्दाखेरि अब कति कामहरू चाहिँ अब सोचे जस्तो चाहे जस्तो भए होला, कति चाहिँ हुन सकेनन्, यताले यसलाई पनि हेरौँ न, स्मरण गरौँ न।
हजुर हजुर। अब जुन सोचे जस्तो अलिकति अब काम गर्न चाहिँ अब भौतिकपट्टि चाहिँ हामीलाई अलिकति असहज र गाह्रोको महसुस भइरहेको छ। जस्तै पहिला अहिलेको समाचार अनुसार भन्दा अगाडि अब गाविस थियो, अहिले 5वटा गाविस मिलेर हाम्रो गाउँपालिका बनेको छ होइन।
हजुर।
अब तवाश्री भयो, डुम्रे, अनि अब भलाडाँडा, पञ्चावती र बर्रे। अब गाविस हुँदाखेरि नै हजुरको चाहिँ एउटा सडक पनि अब पूर्वाधार विकासको ठुलो चाहिँ मेरुदण्डको रूपमा चाहिँ देखिने विकासको कुरा हो। जुन बेला चाहिँ अलिकति काम गर्न हामी समस्या अलिक के भइरहेको छ भन्दाखेरि अब अहिलेको चाहिँ प्रायः मलाई लाग्छ स्थानीय तहको बजेटको 60% चाहिँ सडकमै लगानी गरेको देखिन्छ।
हजुर, प्राय हो हो।
यो कुरा प्रायः अब हजुरलाई पनि थाहा भएकै कुरा हो। लगानी त हामीले गरेका छौँ, तर जुन गाविस हुँदाखेरि जुन बाटोको ट्र्याक खोल्ने काम भएको थियो त्यो चाहिँ एउटा कुनै सिस्टमेटिक हिसाबले कुनै ग्रेड नमिलाइकन, लोक नमिलाइकन एउटा सामान्य चाहिँ अपरेटरको जेसिबीको अपरेटर एउटा चाहिँ स्काभेटरको अपरेटरको हिसाबमा जुन खन्ने काम भयो त्यो काम चाहिँ अलिकति सिस्टमेटिक जुन सडकमा हुनुपर्ने मापदण्ड अनुसारको सडक छैन।
भरमा। अह।
ती पैसाहरू चाहिँ कुनै बजेट गाउँपालिका गाविसको बजेट लगानी गरेको बुझिन्छ, कुनै बजेट चाहिँ उपभोक्ता आफैहरूले चाहिँ एउटा चाहिँ रकम सङ्कलन गरेर चन्दा उठाएर पनि बाटो खन्नेको बुझिन्छ र कतिपय ठाउँमा चाहिँ सामुदायिक वनले पनि लगानी गरेको देखिन्छ। अब त्यो बेला चाहिँ अब बाटो कस्तो खन्ने भन्दा पनि बाटो कसरी पुर्याउने गाउँ मात्रै हिसाबले चाहिँ बाटो खन्नेको देखिन्छ।
पुर्याउने। अह।
अब त्यसमा त्यो ट्र्याकलाई हामीले फेरि चेन्ज गरेर हामीलाई काम गर्न पनि एकदमै बहुत समस्या छ। अब एक अब जग्गाको हिसाबमा पनि अब व्यावहारिक हुन्छ, अब अर्को एउटा बाटो ट्र्याक खोलेर लगिसकेको छ, अर्को ट्र्याक खोल्न पनि असम्भव एक। दोस्रो कुरो लगानी कुरामा पनि अब केही नभए पनि त्यो बाटोमा लाग्ने संरचना चाहिँ 25% लगानी त्यहाँ गइ पनि सकेको छ।
अह।
अब हामीलाई स्तर उन्नति गर्ने कुरा चाहिँ बहुत गाह्रो छ। अब
के गर्न सकिन्छ त, के सोच बनाउनु भएको छ यो एउटा समस्याको हलको लागि चाहिँ?
यो समस्याको हलको लागि अब हामीले चाहिँ अब जति ठाउँमा ग्रेड मिलेको छैन त्यसलाई चाहिँ अलिकति मोडहरू ठाउँ ठाउँमा मोडहरू सुधार गरेर चाहिँ त्यसलाई स्तर उन्नति गर्न सकिन्छ कि भन्ने कुरा अब हामीले सोचेको छौँ। अब केही ठाउँमा अब करिब करिब अब जुन ठाउँमा चाहिँ बाँकी अब रहेको छ स्तर के अरे अब ट्र्याक ओपन गर्न, त्यस्तो ठाउँमा चाहिँ पहिला डिटेल सर्वे गरेर प्राविधिक हिसाबमा चाहिँ इस्टिमेट गरेर मात्रै अब ग्रेड मिलाएर बाटो खन्नुपर्छ कि भन्ने सोचिरहेको छौँ। हजुर,
अहिलेसम्म चाहिँ यहाँलाई आफ्नो काम, अब आफ्नो पालिकाको काम ठ्याक्कै अलि चित्त बुझेको काम चाहिँ के भयो?
चित्त बुझेको काम भन्दाखेरि त मलाई लाग्छ अब किनभने अब खास अब जुन कि 5500 घरधुरीमा अब एउटै गाउँपालिकामा बत्तीको लागि मात्रै केन्द्रको बजेट 60 करोड भित्राउन सक्दाखेरि र अब हामीले बत्ती मात्रै बाल्नतिर प्रयास गर्दाखेरि पनि हामीलाई आफ्नो गाउँपालिका बजेटले चाहिँ 5 वर्ष लाग्थ्यो, मेरो कार्यकाल त्यहीँ बित्थ्यो भने त्यो बाहेक नै फाल्टो हामीले चाहिँ अब 5 वर्षको बजेट त बत्तीमा मात्रै ल्याउन सफल भयौँ।
ल्याउन सफल हुनुभयो।
यसकोमा चाहिँ म धेरै सन्तुष्टि छु।
यहाँ चाहिँ पहिले पनि जनप्रतिनिधिको एउटा अनुभव बटुल्नु भएको, लोकतान्त्रिक गणतन्त्र पछिको स्थानीय तहको जनप्रतिनिधि अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर।
त्यो हिजोको जनप्रतिनिधिको भूमिका र अहिलेको भूमिका काम गर्नमा के फरक पाउनुहुन्छ?
अब सरस्वती मेरो आफ्नो अनुभवमा होइन, अब गाविस हुँदाखेरि पनि अलिकति स्थानीय स्वायत्त शासन ऐन सम्बन्धीको केही कार्यविधिहरू अन्तर्गत चाहिँ हामीलाई अब स्थानीय केही कामको जिम्मेवारी दिएको थियो होइन भने त्यसको अनुपातमा अहिले चाहिँ अब संरचना अनुसार अब तिन किसिमको अब सरकार छ, एउटा स्थानीय तहको सरकार, एउटा सङ्घको प्रदेश सरकार, एउटा सङ्घ सरकार होइन।
हजुर।
अब पहिलाको अनुपातमा अहिलेको स्थानीय तहको सरकार चाहिँ अलिक दह्रो व्यवस्थित छ, व्यवस्थित हिसाबको छ जस्तो लाग्छ मलाई। किनकि अब कार्यपालिका, व्यवस्थापिका, अब न्यायपालिका चाहिँ अब तिनै अब त्यही तहमा जिम्मा दिएको, स्थानीय तहमा जिम्मा दिएको उहाँले होइन। हामीलाई चाहिँ अलिकति कुनै किसिमका चाहिँ अब काम गर्ने कुरामा बाधा अर्चना आएको खण्डमा पनि आफैले चाहिँ सङ्घ र प्रदेशसँग नबाजिने गरी आफूले नै कानुन तयार गरेर कार्यविधि पास गरेर काम गर्ने कुराहरूमा चाहिँ अलिकति सहज छ।
समय दिनुभयो कुराकानीको लागि धेरै धन्यवाद यहाँलाई।
हजुर हजुर, हजुरलाई पनि धेरै धन्यवाद, नमस्कार।
हवस् त, आगामी अङ्कमा फेरि नयाँ विषय र नयाँ व्यक्तिका साथ आउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।